गरिबको मात्रै, धनीको हुने खाने ठुल्ठुलो बिल्डिङ महलहरूको मात्रै डाक्टर हुँदो रहेछ, गरिबको कसैले पनि गरिबको चाहिँ डाक्टर पनि हुँदैन रहेछ, सिस्टर कोही हुँदैन रहेछ।
नानी त बित्यो बित्यो, आमा चाहिँ बचाउने अब धेरै कोसिस गरेको थियो। बेलुका हामी डक्टरलाई, नर्सिङहरूलाई, सिस्टर नर्सलाई धेरै बोलायो, बोलाउनु लायो।
हामी अस्तिको दिन खुसी खुसी हामी बिदा भएको घरबाट, आज दुई एक दिन बादमा यस्तो सिचुएसन छ यहाँ।
यत्रो ठुलो हस्पिटलमा एउटा डक्टरले पनि सिस्टरहरूले कति भने कसैले याद गरेन, नानी हिजोदेखि नै बिट उयो हार्टबिट छैन भनेर भनेको। मुख्यमन्त्रीले पनि अनि हाम्रो हेल्थ मिनिस्टर मन्त्रीले पनि अलिक याद गरिदिनुहोस्। प्राण गयो, नानी त हिजो मरे मरे, आमा पनि प्राण गयो। यो चाहिँ कसको जिम्मेवार गर्नुपर्ने? यो सुपरिन्टेन्डेन्टको के के हस्पिटलमा हामी के गर्नुपर्ने हो?
नमस्कार, मेरो नाम सोनाम गेचो, फ्रम सिङताम खामदुङ कन्स्टिट्युन्सी। पोहोर चाहिँ के भएको थियो भन्दा चाहिँ हिजो हामी 3 बजी चाहिँ यहाँ हस्पिटल आइपुगेको थियो। हस्पिटल आइपुग्दा अलि इमर्जेन्सी परेर आएको थियो। इमर्जेन्सीमा कार्ड बनाएर हामी माथि चेकअपमा गएको थियो। डक्टर हुनुहुन्न थियो। अनि त्यहाँको नर्सहरूले चाहिँ हामीलाई अल्ट्रासाउन्डहरू गर्नुपर्छ भन्यो। अल्ट्रासाउन्ड गर्नु हामीलाई तल ग्राउन्ड फ्लोरमा झार्यो, तल मुनि तलामा। तर त्यहाँ चाहिँ हामी पर्ख्यो पर्ख्यो, दुईचोटि चाहिँ हामी अल्ट्रासाउन्डको लागि झऱ्यौँ। पर्खिँदा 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 भरे बादमा मात्रै चाहिँ त्यो अल्ट्रासाउन्ड गर्ने डक्टर आइपुग्यो। त्यहाँनिर हामीलाई डक्टरले अल्ट्रासाउन्ड गर्नुसाथ सोध्यो हामीले, मैले कि नानीको कस्तो के छ भन्दा चाहिँ नानीको हार्टबिट छैन, हार्टबिट नै छैन भन्दा चाहिँ हामीलाई एकदमै अब टेन्सन भइहाल्यो। त्यहाँदेखि माथि गएर हामी एडमिट भइहाल्यो। एडमिट भएर चाहिँ हामी रातभरि एडमिट भएर बस्यो, तर डक्टर चाहिँ रातभरि आइपुगेन।
अन्त तपाईँले त्यहाँनिर सिस्टरहरूलाई कसैलाई भन्नु भएन डक्टरको लागि?
हामी सिस्टर त्यहाँ नर्सहरूलाई बारम्बार गएर भन्यो, आउँदैछ डक्टर, आउँदैछ, फोन गरेछ, डक्टर आउनु आँट्यो, आउँदैछ भन्यो। ए हामी त पर्खिबस्यो पर्खिबस्यो, तर डक्टर चाहिँ आइपुगेन। नर्सहरूले चाहिँ अब राम्रै हेरचाह गरिदियो उहाँहरूले चाहिँ।
अच्छा, रातभरि डक्टर आएन। डक्टर चाहिँ कति बजी आयो?
डक्टर चाहिँ लास्टमा चाहिँ भोलि बिहान चाहिँ आयो, आज 14 तारिक बिहान।
आज बिहान आयो।
यो चाहिँ 13 तारिकको घटना भएको।
हजुर हजुर। अनि त्यति बेला चाहिँ के डक्टर आएर के गर्यो, के भने चाहिँ?
डक्टरले चाहिँ डाइरेक्ट उहाँको चेकअपहरू गर्नु सुरु गरिहाल्यो। अन्त उहाँलाई अलिक ब्लडहरू कम्ती छ, ब्लडहरू तल ब्लड ब्याङ्कमा गएर अलिक मगाउनुपर्छ भनेर उहाँले चाहिँ आफ्नो उहाँको जस्तो काम चाहिँ सुरु गरिहाल्यो उहाँले। बिहान चाहिँ डक्टर आउनु भएर चाहिँ राम्रै गर्यो गर्नु चाहिँ। त्यहाँदेखि चाहिँ अब उता ओटीमा गएर चाहिँ अब ओटीबाट चाहिँ उहाँले अब छैन भनेर चाहिँ मलाई खस्यो भने, मेरो मिसेस चाहिँ खस्यो भनेर चाहिँ भन्यो।
मतलब को छैन भने? अच्छा, नानी त पहिल्यै बितिसकेको थियो, आमा पनि छैन भने।
आमा नानी त बित्यो बित्यो, आमा चाहिँ बचाउने अब धेरै कोसिस गरेको थियो। बेलुका हामी डक्टरलाई, नर्सिङहरूलाई, सिस्टर नर्सलाई धेरै बोलायो, बोलाउनु लायो, फोन गरिदिनुहोस् न, मेरो पेसेन्ट एकदम साह्रो पर्यो, के हो कसो कुरा गर्दा चाहिँ उहाँहरूले भन्नुभयो फोन गरेको छ, आउनु आँट्यो, आउँदैछ आउँदैछ भन्दै रात बिताएर मेरो मिसेस चाहिँ एकदम सिरियस अवस्थामा पुग्दा चाहिँ
अच्छा, के भन्नुहुन्छ, अगर डक्टर समयमा आएको भए चाहिँ के
यस्तो डक्टर त समयमा बेलुकै आइपुग्नु भए के आमा त बचाउन सक्थ्यो कि भन्ने चाहिँ मेरो एकदमै गुनासो छ यसमा चाहिँ।
र के भन्न चाहनुहुन्छ अब?
यसमा चाहिँ म यही भन्न चाहन्छु कि अब फर्दर यस्तो हाम्रो त भइहाल्यो, अब फेरि यस्तो इन्सिडेन्ट चाहिँ नहोस्। यहाँको जति एडमिनिस्ट्रेटिभ छ त्यो चाहिँ अब अलिक कडाभन्दा कडा हेरिदिया जाओस् भन्ने।
मेरो नाम सोनाम श्री लेप्चा, म ठासा बस्ती हो, बस्ने। अनि यो मेरो भतिजो हो। तर यहाँ हिजोदेखि हाम्रो यहाँ एसटिएनएम सोकेथाङमा हाम्रो बिमार लिएर आएको थियो। 3 बजीदेखि यता बिमार लिएर आएको थियो। बिमार लिएर आउँदा आउँदा याद गरेन यहाँको डक्टर। यत्रो ठुलो हस्पिटलमा एउटा डक्टरले पनि सिस्टरहरूले कति भने कसैले याद गरेन, नानी हिजोदेखि नै बिट उयो हार्टबिट छैन भनेर भनेको थियो अरे।
हामी त घरमा थियो, तर भए पनि यिनीहरूले हामीलाई फोन गरिराख्यो। मैले कतिजनालाई फोन गरेँ, कसैले फोन उठाइदिएन हो। अन्त लास्टमा अघि बिहान हामी आउँदाखेरि उहाँको नानी पनि छैन, आमा पनि छैन भनेर भन्यो। उसको आमा पनि बहिनीहरू पनि लिएर आएको थियो। हामी फर्काएर लिएर गयो हो, फर्काएर लिएर गयो। फेरि हामी आयो, यहाँ आएर हेर्दा यस्तो छ। अब के गर्नु, यहाँको डक्टरहरूको केयरलेस, यहाँको सिस्टरहरूको केयरलेस, हामी भन्नु केही छैन। हामी जस्तो गरिब मान्छेलाई यति साह्रो गर्छ भने हामीभन्दा मुनिकोलाई कस्तो गर्छ? यो चाहिँ हाम्रो सिक्किम सरकार मुख्यमन्त्रीले पनि अनि हाम्रो हेल्थ मिनिस्टर मन्त्रीले पनि अलिक याद गरिदिनुहोस्। हामीले फोन गर्दा फोन उठाउँदैन हो। तपाईँहरूलाई हामी जस्तो आज हाम्रो यस्तो घटना भयो, मेरो भाइको बढी गयो, केही छैन, तर अर्को अरू अरू हामीभन्दा घटिया कम उयो कम्ती पैसाको हामी गरिब मान्छे आयो भने चाहिँ यो सोकेथाङ हस्पिटल बनाएको र यो हाम्रो गरिबकोमा पैसा नभएको र यो सोकेथाङ हस्पिटलमा डक्टर नभएको चाहिँ एउटै भयो। त्यसै कारणले यो सोकेथाङ हस्पिटलमा चाहिँ गन्डागोल त्यसै भएको होइन। सुन्नुहोस्, म एउटा गरिब मान्छे हो, हामी यो मेहनत गरेर हामी घरमा काम गरेर खाने मान्छे हो। तर यहाँको यत्रो सुप्रिन्टेन्डेन्ट अरे डक्टर ठुल्ठुलो यत्रो हस्पिटल छ, हेर्नुहोस् त, एसटिएनएमबाट सारेर यहाँ सोकेथाङ आइपुग्यो, यहीँ आयो, यहाँ आएर चाहिँ हाम्रो मान्छे बाँच्छ भनेर लिएर आएको। तर यहाँ आएर चाहिँ नानी मरेर रात 3 बजीदेखि नानी मरेको पेटभित्र, उनीहरूलाई याद छ डक्टरले नानी मऱ्यो कि मरेन भनेर, सबै उनीहरूलाई याद छ, सिस्टरलाई पनि याद छ। तर किन चाहिँ यति 3 बजीसम्म अघि बिहान हाम्रो नानी बहिनीको प्राण गयो, नानी त हिजो मरे मरे, आमा पनि प्राण गयो। यो चाहिँ कसको जिम्मेवार गर्नुपर्ने? यो सुप्रिन्टेन्डेन्टको के के हस्पिटलमा हामी के गर्नुपर्ने हो? हामी गरिब मान्छेलाई यति साह्रो हेला गर्छ भने चाहिँ हामीभन्दा बोल्न नसक्ने अरूले के गर्छ लो भन्नुहोस् त। यो त्यसै कारणले यो हस्पिटलमा चाहिँ नराम्रो कन्डा भएको चाहिँ त्यसै होइन रहेछ। मैले यो भन्दैछु, म बेसी बोल्नु सक्दिनँ, म पनि एउटा गरिब मान्छे हो। हामी गरिबलाई यस्तो गर्छ भने चाहिँ श्री हाम्रो यहाँ मुख्यमन्त्रीले पनि आएर चाहिँ हामीलाई याद गरिदिनुहोस्, अनि हाम्रो सिक्किमको हेल्थ मिनिस्टर आएर याद गरेर ठुल्ठुलो मान्छेको लागि मात्रै यो हस्पिटल होइन, गरिब मान्छेको पनि हस्पिटल हो। सुप्रिन्टेन्डेन्टदेखि लिएर डक्टरदेखि लिएर सबै क्लिनिकको डक्टर नर्सदेखि लिएर गरिबको लागि पनि यो भगवान मन्दिर बनाएको, यो गुम्बा बनाएको, यो गुम्बा हामी यो हस्पिटलमा आएर बिमार जाति होस्, यो बिमार जाति होस्, हाम्रो शोक सुर्ता सबै नाश होस् भनेर हामी गुम्बा मन्दिर मस्जिद चर्चमा जान्छु, हस्पिटलमा आउँछु बिमारी लिएर। तर आमा छोरा नानी त पेटभित्र गयो गयो, छोरा आमाको पनि प्राण गयो। यति साह्रो दुःख लाग्दो, यो यति साह्रो दुःख लाग्दो हामीलाई मात्रै होइन सबैलाई याद छ। तर गरिबको मात्रै, धनीको हुने खाने ठुल्ठुलो बिल्डिङ महलहरूको मात्रै डक्टर हुँदो रहेछ, गरिबको कसैले पनि गरिबको चाहिँ डक्टर पनि हुँदैन रहेछ, सिस्टर कोही हुँदैन रहेछ। यति भन्दै यति राख्न चाहन्छु।
मेरो नाम चाहिँ तासी पिन्सो लेप्चा। आज जो बित्नुभयो उहाँ चाहिँ मेरो दिदी, अन्त जो हस्बेन्ड हुनुहुन्छ उहाँ चाहिँ मेरो जेठ हो। अब हामी चाहिँ हिजो रातिदेखि नै खबर पाएर हामीले ट्राई गर्दैछौँ कि एसेसमेन्ट पाओस्, एसेसमेन्ट एउटा राम्रो एसेसमेन्ट पाओस् भनेर हामीले हेल्थ मिनिस्टर साहब अरू जति पनि हाम्रो कन्ट्याक्टमा छ उहाँहरूलाई हामीले सक्दो प्रयास गरेँ। 11:30 बजीतिर हामीले फोन गरेँ, फोन कसैले पिकअप गरेन हो। हामीले खबर पाउँदैछ हामी टाढो छ, हामी आइपुग्नु गाह्रो भएर चाहिँ हामी कन्ट्याक्ट गर्नु ट्राई गर्दैछ, तर कसैको फोन लागेन, मतलब रिसिभ भएन कसैको हो। अन्त अब इन्सिडेन्ट यस्तो हुँदैछ कि यहाँ डक्टरहरूले एउटा केयरलेसनेस देखाएको जस्तो लाग्दैछ मलाई क्या। अब आमाको पेटमा बच्चा खसिसकेको छ, मरिसकेको छ, तर डक्टरले चाहिँ त्योभन्दा अझै इमर्जेन्सी केस खोज्दैछ। कहिले चाहिँ आमा चाहिँ त्योभन्दा अझै ज्यादा बिरामी हुन्छ र चाहिँ म आउँछु भनेर। अब सिस्टरलाई म गल्ती भन्दिनँ, सिस्टरले हामीलाई एसेसमेन्ट दिनुभएछ, उहाँले फोन कल गरेछ डक्टरलाई आइदिनुहोस् पेसेन्ट साह्रो छ भनेर इन्फर्मेसन दिँदा पनि डक्टरकोबाट जवाब चाहिँ कस्तो आएछ भन्दा चाहिँ म इमर्जेन्सी केस भए पनि चाहिँ आउँछु, नभए म आउँदिनँ भनेर। अब त्यो खालको सिचुएसनमा जब नानी पेटमै खसिरहेछ, मरिरहेछ, आमा पिरले त्यहाँ बेडमा लडिरहेछ, त्यतिखेर त्यो चाहिँ इमर्जेन्सी केस होइन? ल म सोध्नु चाहन्छु, म उहाँ जुन चाहिँ हुनुहुन्थ्यो डक्टर, त्यो डक्टर मलाई थाहा छैन को हुनुहुन्थ्यो, उहाँलाई म सोध्नु चाहन्छु कि पेटमा नानी मरेर बसिरहेछ, आमा पिरले लडिरहेछ, त्यो इमर्जेन्सी केस होइन? ल आज हाम्रोमा, ल आज हामी अस्तिको दिन खुसी खुसी हामी बिदा भएको घरबाट, आज दुई एक दिन बादमा यस्तो सिचुएसन छ यहाँ, यो कसलाई दोस्याउनु म? ल म तपाईँलाई डक्टरको पनि केयरलेस भन्छु, म यो म्यानेजमेन्टको पनि केयरलेस भन्छु। यसमा चाहिँ सुधार ल्याइदिनुहोस् तपाईँले। दिनदिनै घटना हुँदैछ हाम्रो सिक्किममा, दिनदिनै थरी थरीको घटना हुँदैछ हाम्रोमा। अब फेरि एउटा केस नयाँ यो हाम्रो माथि बितेको छ, भोलिको दिनमा अरूकोमा बित्नु सक्छ। यो यस्तो खालको केयरलेसनेस चाहिँ बन्द गरिदिनुहोस् तपाईँले, अलिकति यसमा चाहिँ अलिक सुधार ल्याइदिनुहोस्। यो चाहिँ म जुन चाहिँ घटना हाम्रो माथि भयो आज, यसको चाहिँ मलाई अलिकति राम्रो भेरिफिकेसन चाहियो, मलाई इन्भेस्टिगेट गरिदिनुहोस्। डक्टरले एउटा यो भेरिफिकेसन गर्नुहोस्। हिजो नाइट ड्युटीमा को हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो, कुन चाहिँ डक्टरको ड्युटी थियो नाइट ड्युटीमा, उहाँलाई क्वेसन गर्नुहोस् तपाईँले। एउटा म्यानेजमेन्ट हस्पिटल एसटिएनएम म्यानेजमेन्टले चाहिँ अलिकति यो इन्क्वायरी गरिदिनुहोस्। यो अलिकति हामी चाहिन्छ, न्याय माग्छ, हामी बोल्नु सक्दैन, हामी पिस लभर हो, हामी त्यो गन्डगोल गर्ने खालको होइन, तर भए पनि हामीलाई चाहिँ यसमा चाहिँ न्याय चाहियो। मेरो चाहिँ भनाइ यो चाहिँ न्याय चाहियो।